काडा अटो एक्सपो जुन असोज 16 गतेबाट 19 गतेसम्म यो भव्यतापूर्वक सम्पन्न हुन गइराखेको छ र यो चितवन अटोमोबाइल डिलर एसोसिएसनले विशेषतः विभिन्न खालका गतिविधिहरू गरेको छ। मोटर स्पोर्ट्सदेखि लिएर गएर मोटर र्यालीदेखि लिएर गएर भरतपुर भ्रमण वर्षलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र यो कार्यक्रम पनि भरतपुर भ्रमण वर्षलाई नै प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो। र चितवन अटोमोबाइल डिलर एसोसिएसन काडाको यस क्षेत्रको अटोमोबाइल व्यवसायीहरूको हक हित र समग्र व्यवसाय प्रवर्धन तथा सुरक्षित व्यवसाय सञ्चालनको लागि एकमात्र नेतृत्वदायी संस्था हो। सम्पूर्ण अटो व्यवसायीहरूलाई एकीकृत गर्दै यस संस्थाले चितवनको सडक दुर्घटना न्यूनीकरण सम्बन्धित विभिन्न कार्यक्रमहरू, मोटर र्यालीहरू, मोटर स्पोर्ट्सहरू, यातायात र विभिन्न सङ्घ संस्था स्थानीय निकायले आयोजना गरेका विभिन्न मेला, भ्रमण वर्ष जस्ता कार्यक्रमहरूको प्रदर्शनीको माध्यमबाट एउटा पृथक अस्तित्व र पहिचान बनाएको सामाजिक संस्था पनि हो। र समान पेसामा आबद्ध हामी अटोमोबाइल व्यवसायीहरूको बीचमा आपसी भाइचारा अभिवृद्धि गरी पेसागत मर्यादालाई उच्च प्राथमिकता राखी व्यावसायिक हक हितका लागि एक भएर आउने चुनौतीको सामना गर्नु यस संस्थाको प्रमुख उद्देश्य पनि हो। आफ्नो उद्देश्यमा अडिग भई व्यवसायीहरूको पक्षमा काम गरिरहेको छ यस संस्थाले र विभिन्न आफ्नै सबल र सक्षमताको कारणले आज हामीहरू अन्य पेसागत सङ्घ संस्थाको बीचमा राम्रो र फरक परिचय दिन सफल भएका छौँ। यसै संस्थाका कारण निर्धक्क भएर काम गर्ने हौसला समेत मिलेको कुरा कसैबाट छिपेको छैन। आगामी असोज 16 गतेबाट असोज 19 गतेसम्म सञ्चालन हुन लागिरहेको काडा अटो एक्सपो 2081 यस चितवन अटोमोबाइल डिलर एसोसिएसनले उद्योग सङ्घ चितवनसँगको सहकार्यमा चितवन प्रदर्शनी केन्द्रमा अटोमोबाइल व्यवसायीहरूको प्रवर्धन तथा व्यवस्थापन गर्न लागेको जानकारी गराउन पाउँदा हामी निकै हर्षित र गौरवान्वित छौँ। यस अटो एक्सपोमा एसी सहितको प्रदर्शनी कक्षभित्र साना ठुला गरी करिब 21वटा स्टलहरू रहनेछ र जसमा कार, जीप, मोटरसाइकल, स्कुटरको स्टल रहनेछ भने केही बैंक तथा इन्सुरेन्स कम्पनीहरूको स्टल पनि रहनेछ। त्यसै गरी जीप र माइक्रो बसको करिब 5वटा स्टलहरू प्रदर्शनी हल बाहिरको चौरमा टेन्टभित्र रहनेछन् र यस अवसरमा ग्राहकहरूलाई अन the spot finance पनि गरिने व्यवस्था छ तथा इन्सुरेन्स सेवा पनि उपलब्ध हुनेछ। यस अवसरमा 40,000 जनाको सहभागिता रहने अपेक्षा गरिएको छ र गाडी किन्ने ग्राहकहरूलाई गाडी कम्पनीहरूबाट आकर्षक स्किम र छुटको पनि व्यवस्था हुने म जानकारी गराउन चाहन्छु। र यसै साथै यसै अवसरमा गाडी बुकिङ गर्ने ग्राहकहरूमध्येबाट लकी ड्र मार्फत 3 जनालाई आकर्षक उपहारहरूको पनि व्यवस्था गरिएको छ। यस ऐतिहासिक क्षणमा यहाँहरूको तर्फबाट तपसिल अनुसारको कार्यक्रममा सहभागी भई काडा अटो एक्सपो 2081लाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। राजन पिया, अध्यक्ष, चितवन अटोमोबाइल डिलर एसोसिएसन।
यसले सुरुवात कालदेखि नै एउटा मोटर पनि एउटा खेल हो, मोटर पनि एउटा मान्छेले रमाइलो गर्ने एउटा साधन हो भनेर यो मोटर टुरिङहरू, मोटर स्पोर्ट्सहरू, रोड सेफ्टीसँग सम्बन्धित कार्यहरू, ड्राइभिङसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ हामीले कसरी यसलाई चितवनमा चाहिँ प्रमोट गर्न सकिन्छ भनेर हामीले योभन्दा अगाडि 2-3 महिना अगाडि नै हामीले एउटा चितवनलाई र माउन्ट एभरेस्टको जिल्ला सोलुखुम्बुलाई जोड्नको लागि चितवन हलेसी माउन्ट एभरेस्ट मोटर र्याली भनेर नि हामीले र्याली सम्पन्न गरिसकेका छौँ। त्यसमा चाहिँ भरतपुर भ्रमण वर्षको आयोजनामा हामीले सुरु गरेका हौँ। त्यस्तै हामीले योभन्दा अगाडि हामीले चितवनलाई एउटा देवघाटलाई मुक्तिनाथसँग पनि जोड्नुपर्छ भनेर एउटा मोटर र्याली पनि त्यो सम्पन्न गरिसकेका छौँ र एउटा विदेशी टुर पनि एउटा गर्नुपर्छ भनेर योभन्दा अगाडि हामीले 3वटा देशको बङ्गाल, इन्डियाको बङ्गालको क्षेत्र, भुटान र नेपालको ट्राई नेसन मोटर र्याली पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै विभिन्न समयमा हामीले मोटर स्पोर्ट्समा अटो जिमखाना, च्याम्पियनसिप, मोटरसाइकलको रेसिङहरू गरेर नेपालको नेसनल स्तरकै खेलाडीहरू यहाँबाट हामीले छानेर चाहिँ विदेशमा पनि उहाँहरूले नेपालको प्रतिनिधित्व गरेर हामीले पठाउन पनि हामी सक्षम भइसकेका छौँ। त्यसैले हामीले यो व्यवसायहरूको हकहितको साथसाथै मोटर स्पोर्ट्स, मोटर टुरिङ एउटा पनि एउटा विधा हो खेलको र रोड गाडी चलाएपछि रोडको सेफ्टीको नलेजहरू हुनुपर्छ, रोड ड्राइभिङसँग सम्बन्धित नलेजहरू पनि हुनुपर्छ भनेर त्यसमा पनि हामीले सुरुदेखि नै कार्य गर्दै आएका छौँ र गरिरहेका छौँ। र अहिले जुन हामीले यो अटो एक्सपो गर्दैछौँ, हिजोको दिनमा हामीले चितवन उद्योग वाणिज्य सङ्घमा चितवन महोत्सवमा एउटा सानो एउटा युनिटको रूपमा रहेर हामीले कार्य गर्दै आएका थियौँ र अहिले चाहिँ हामीले एउटा छुट्टै एउटा अबको हाम्रो प्रत्येक वार्षिक क्यालेन्डरमा नै यसलाई जुन काठमाडौँमा नाडा अटो शो गर्छ त्यसरी नै चितवनमा किन हामी नगर्ने त, देशको एउटा सेन्टर भागमा हामी रहेको यो अटो पनि एउटा टुरिज्म, अटो शो पनि एउटा टुरिज्मको हब हुनसक्छ है। एउटा टुर नेपाली टुरिस्टहरूलाई यो हेर्नको लागि हामीले आकर्षित गर्न सक्छौँ भन्ने उद्देश्यका साथ तथा हामीले यहाँका व्यवसायहरूलाई पनि अलिकति अहिले जुन इकोनोमीहरू चलिरहेको छैन यसलाई चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नको लागि, अलिकति इकोनोमी ग्रोथ गर्नको लागि हामीले यो सानो एउटा अहिले यो स्टार्टिङ हामीले एकदमै लो लेभलबाट हामीले स्टार्ट गर्दैछौँ। तर हामीले यसलाई चाहिँ काडाको प्रत्येक वार्षिक एउटा क्यालेन्डरमा नै हामीले यसलाई राखेर अब हामीले चितवन पनि एउटा यो प्रदर्शनीको चाहिँ प्रवर्धनको चाहिँ हब हो भनेर चिनाउन, अटोमोबाइल पनि त्यो सेक्टरमा रहन्छ भनेर चाहिँ हामीले अब सुरुवात गर्दैछौँ।
काडा अटो शो यसपालिको हाम्रो यो पहिलो प्रयास हो। चितवन उद्योग सङ्घ र काडाको सहकार्यको बिचमा हामीले यो आयोजना गर्दैछौँ। अटो भनेको विलासिता मात्रै नभइकन अब आवश्यकताको चिज पनि भइसकेको छ। हामी सबैलाई एकदमै नेसेसरी चिज भइसकेको छ र अटोको विषयमा हाम्रो सम्पूर्ण जरुरीको चिज भएको हुनाले यो अटो शो हाम्रा लागि एकदमै जरुरी छ र यसलाई सफल बनाउनलाई म सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। र चितवन उद्योग सङ्घको पर्व मेला अन्तर्गत हामीले जो असोज 1 गतेबाट जुत्ता मेला सुरु गरिसकेका छौँ र असोज 16 गतेबाट काडा अटो शो हुँदैछ। त्यस्तै अब हामी दसैँको मुखमा हामी साल्ट ट्रेडिङ र खाद्य संस्थानसँग मिलेर खाद्यान्न को पनि त्यहाँ व्यवस्था गर्दैछौँ।
मेन स्पोन्सर हाम्रो एमजी इभी, एमजी भन्ने गाडी कम्पनीले गरेको छ। त्यस्तै हामीलाई सपोर्टेड बाईमा चाहिँ ह्युन्डाई र उलिङ बिङ्गो भन्ने गाडी कम्पनीबाट भएको छ। हाम्रो ब्याङ्किङ पार्टनर दुईवटा ब्याङ्क छ, प्रभु ब्याङ्क र एभरेस्ट ब्याङ्क। त्यस्तै हाम्रो इन्सुरेन्स पार्टनरमा दुईवटा इन्सुरेन्स कम्पनी छ, Siddhartha Premier Insurance Private Limited र IGI Prudential Insurance Private Limited. त्यस्तै हामीलाई हस्पिटालिटी पार्टनरमा चाहिँ भरतपुर गार्डन होटलबाट चाहिँ हामीलाई सपोर्ट भएको छ।
40,000 जना यो बढी भएन, टाइम चाहिँ कम छ। 40,000 जनाले गाडी मात्रै हेर्न आउला र यो।
जुत्ता चप्पल जुन मेला लागेको छ त्यहाँ अब जुन नेसनल ट्रेडिङको पनि खाद्यान्नको मेलाहरू लाग्छ, त्यसलाई पनि जोडिने भएर हामीले त्यो त्यहाँ भिजिटर्सहरूलाई पनि प्लस गरेर यो चाहिँ उद्योग सँगसँगै सल्लाह गरेर यो भिजिटर्स हामीले एक्सपेक्ट गरेका हौँ।
बुकिङ चाहिँ कतिको अपेक्षा गर्नु भएको छ? त्यो बुकिङको होला नि त अपेक्षा त।
हामीले 100वटा गाडी बुकिङको अपेक्षा गरेका छौँ। इभीमय भएको छ यो देशको, अलिकति राज्यले पनि त्यसलाई सुविधा दिएको भएर र अहिले जति पनि नेपालमा गाडीहरू बिकेछ लगभग लगभग 80% गाडी इभी नै बिक्री भएको छ। त्यही भएर डेफिनेटली योपालि नाडामा पनि इभीकै पेनिट्रेट रह्यो आइसी इन्जिनको तुलनामा र यो सोमा पनि अहिले बिक्री इभीकै भएको भएर इभीकै स्टलहरू बढी छ। तर हामीले आइसी इन्जिनको पनि ह्युन्डाई र सुजुकीको आइसी इन्जिनको स्टल रहन्छ र मोटरसाइकलमा चाहिँ आइसी इन्जिनको चाहिँ यामाको स्टल रहन्छ, अरू सबै इभीकै स्टल रहन्छ। र महिन्द्रा जुन पिकअप सेगमेन्ट छ त्यो पनि आइसी इन्जिनकै स्टल रहन्छ।
रामजी, अहिले तपाईँले जुन भन्नुभयो नि 80% इभीको भनेर, नेपालमा अब बढ्दैछ, 10 वर्ष 5 वर्षपछि त्यसको ब्याट्रीहरू त रिप्लेस गर्नुपर्छ। त्यो ब्याट्रीहरूको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ? नेपालभरि यत्रो इभी हुँदा त्यो ब्याट्री जसरी अहिले गाडीको चाहिँ एक साइडहरूलाई अहिले सबभन्दा ठुलो राज्यलाई एउटा चुनौती छ त्यो ब्याट्री व्यवस्थापन गर्न, अनि इभीको 5 वर्ष र 10 वर्षपछिका ड्यामेज ब्याट्रीहरू तपाईँहरूले कसरी व्यवस्थापन गर्ने चाहिँ तपाईँहरूको कन्सेप्ट के छ? त्यो बारेमा तपाईँहरूको होमवर्क केही भएको छ कि छैन?
यो चाहिँ अब हामी त एउटा चितवनको डिलर भयौँ, यो मेन सोच्नुपर्ने भने इम्पोर्टरले हो र राज्यले हो।
र इम्पोर्टर र राज्यमा इभी इम्पोर्ट गर्दाखेरि के एउटा सहमति भएको छ भने प्रत्येक इम्पोर्टरको जति पनि ब्याट्री भोलि ड्यामेज हुन्छ त्यो चाहिँ कन्सर्न कम्पनीले नै फिर्ता लिएर जाने एउटा अग्रिमेन्ट जस्तो राज्यसँग भएको छ। र आशा गरौँ मेन जुन इम्पोर्टर छ कम्पनीले चाहिँ त्यसलाई फिर्ता लैजानेछ भन्ने आशा गरौँ। त्यो चाहिँ राज्यसँगै एउटा अग्रिमेन्ट भएको छ।